नमस्कार मित्रवर्गहरू, माघको 25 गते शुक्रबारको पावन दिनदेखि जुन देवगुरु बृहस्पतिले आफ्नो गतिलाई छोडेर अथवा आफ्नो वक्र गतिलाई छोडेर मार्ग गतिमा प्रवेश गरे पश्चात भने यी करिब करिब 7वटा राशिहरूलाई आर्थिक सङ्कट, आर्थिक चुनौतीहरू निम्तिँदैछ। हरेक क्षेत्रहरूमा कसैलाई कष्टको सामना गर्नु पर्दैछ, कसैलाई रोगको भय हुँदैछ र कसैले अरिष्ट आदि हुँदैछ, कसैलाई शत्रुबाट भय बनिरहेको छ र कसैलाई रोगहरूको अथवा शोकहरू पर्ने स्थितिहरू बनिरहेको छ भने कसैका व्यक्तिहरूको निमित्त पीडा भय हुने योग बनिरहेको छ। यी कुन कुन राशि रहेका छन् यस्ता अर्थबाट पीडित रहनुपर्ने, हरेक क्षेत्रहरूमा तनावलाई भोगिरहनुपर्ने ती राशिहरू कुन कुन हुन् अन्तिमसम्म बताउनेछु। त्योभन्दा पहिले च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। जुन पहिलो राशि रहेको छ जुन वृष राशि, दोस्रो राशि रहेको छ मिथुन राशि, जुन तेस्रो राशि रहेको छ सिंह राशि, जुन चौथो राशि रहेको छ तुला राशि, जुन पाँचौं राशि रहेको छ धनु राशि, जुन छैठौं राशि रहेको छ कुम्भ राशि अनि सातौं राशि रहेको छ मीन राशि। यी 7वटा राशिहरूलाई भने विशेष गरेर